साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल टेक ट्युब ज्ञानमा। नयाँ नयाँ टेक्नोलोजीका भिडियोहरू, ग्राफिक डिजाइनिङका ट्युटोरियल्सहरू, कम्प्युटरका केही ट्रिक्स एन्ड टिप्सहरू पाउनको लागि यो च्यानललाई सब्सक्राइब र बेल आइकनमा प्रेस गरिदिनुहोला।
आज हामी कुरा गर्नेछौँ फाेटाेशप कसरी इन्स्टल गर्न सकिन्छ या फाेटाेशप कसरी इन्स्टल गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। आजको यो ट्युटोरियलमा हामीले सिक्नेछौँ फाेटाेशपलाई हाम्रो पिसीमा कसरी इन्स्टल गर्न सकिन्छ भनेर। पिसीमा इन्स्टल गर्नुको लागि सबभन्दा पहिला तपाईँहरूसँग हाम्रो यो ब्याकअप फाइल हुन जरुरी छ। मैले अलरेडी इन्स्टल गरिसकेको छु, यो तपाईँहरूलाई म पछि आफ्नो डिस्क्रिप्सनमा पनि हाल्ने प्रयास गर्ने नै छु। अब सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ भने तपाईँले त्यो जुन चाहिँ डाउनलोड गर्नुभएको फाइललाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। एक्सट्र्याक्ट गरे पछाडि यसरी एडोब फाेटाेशप CS 8.0, आज हामी 8.0लाई इन्स्टल गर्ने तरिका सिक्दैछौँ। राइट क्लिक गरौँ, रन एज एडमिनिस्ट्रेटर गरौँ, एकछिन वेट गर्नुहोस्, इन्स्टलाइजिङ सेटअप हुँदैछ। त्यहाँबाट यो किन सिकाए, यो किन गराएको भन्दाखेरि आगामी दिनहरूमा म फाेटाेशप सम्बन्धी ट्युटोरियलहरू ल्याउने प्रयास गरिरहेको छु। आगामी दिनहरूमा भिडियोहरू, ट्युटोरियलहरू जस्तै फाेटाेशप कसरी युज गर्ने, फाेटाेशपमा भएका टुल्सहरूको बारेमा बेसिक इन्फर्मेसनहरू, जस्तै फाेटाेशप कसरी तपाईँले सिन चेन्ज गर्ने, कसरी ब्याकग्राउन्ड चेन्ज गर्ने, या फोटोलाई अब नेचुरल फोटोलाई खिचेर कसरी तपाईँले DSLR जस्तो इफेक्टहरू दिन सकिन्छ भन्ने कुराहरू ल्याउन गइरहेको छु। मैले यसलाई सी ड्राइभमा इन्स्टल गर्दैछु। त्यो इन्स्टलेसन सके पछाडि यहाँ तपाईँको इन्स्टल गर्ने नेक्स्ट नेक्स्ट भन्ने अप्सन आउँछ। यो भनेको तपाईँको हामीले Adobe Photoshop CS and image ready CS setup गर्दैछौँ। नेक्स्टमा थिच्नुहोस्, तपाईँको ओके गर्नुहोस्। आफ्नो ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। हामी प्रायः इङ्ग्लिस नै युज गर्छौँ, इन्टरनेसनल इङ्ग्लिस। अहिलेसम्म यसमा नेपाली आइसकेको छैन। त्यहाँबाट हामी फेरि सबै पढिराख्नु पर्दैन, मैले पढिसकेको छु, तर हजुरले पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। एक्सेप्ट गर्नुहोस्। त्यहाँबाट यहाँ हेर्नुहोस्, सी प्रोग्राम फाइल्स प्रोग्रामभित्र तपाईँको फाेटाेशप CS भनेर इन्स्टल हुँदैछ। नेक्स्ट गर्नुहोस्, फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यो इन्स्टलिङ प्रोसेस स्टार्ट हुन्छ। यसले केही बेर लिन्छ, एप्रोक्स धेरैमा 5 मिनट लिएला यसले। यसलाई हामीले अब आगामी दिनहरूमा म ट्युटोरियलहरूको एउटा तपाईँको के भन्छ, जस्तै लोगो डिजाइनहरू भयो, ब्यानर डिजाइन भयो, भिजिटिङ कार्ड डिजाइन भयो, क्यालेन्डर डिजाइनहरू भयो, जस्तै कुनै लेबल डिजाइनहरू भयो, डिजाइनिङ सम्बन्धी तथा फोटो सम्बन्धी केही टिप्स एन्ड टिप्सहरू अथवा धेरै ट्युटोरियलहरू ल्याउने प्रयास गरि नै रहेको छु। सबैभन्दा अगाडि मैले फाेटाेशप कसरी इन्स्टल गर्ने भन्ने कुरा सिकाउनुको मेन कारण नै मेरो त्यही हो। तपाईँहरूलाई फाेटाेशपमा हामी धेरै कुरा गर्न सक्छौँ। फाेटाेशपको बेसिक नलेज पहिला हामीलाई आवश्यक छ। त्यही भएकोले गर्दाखेरि मैले हजुरहरूलाई फाेटाेशप इन्स्टल गर्न सिकाइरहेको छु। यसलाई म एकछिन पज गर्छु र फेरि हामी यो सकेपछि म तपाईँहरूलाई फेरि यो स्क्रिनमा ल्याउँछु। यहाँ हामीलाई देखाउँदैछ। अब फाेटाेशपलाई खोल्ने दुईवटा तरिका छन्। एउटा यहाँ गएर डाइरेक्ट क्लिक गर्न सक्नुहुन्छ, अर्को भनेको यहाँ तपाईँले विन्डोज र आर बटन एकैचोटि क्लिक गरेर, एकैचोटि प्रेस गरेर PHOTOSHOP लेखेर इन्टर गर्नुहोस्। त्यहाँबाट फाेटाेशप खुल्नलाई दिन्छ। म केही बेसिक तपाईँको टुल्सहरूको बारेमा पनि तपाईँहरूलाई भनिदिँदैछु। यहाँ बेसिक टिप्स के छ भने जस्तै डकुमेन्ट न्यू क्रिएट कसरी गर्ने, एउटा फोटो यहाँ कसरी ल्याएर त्यो फोटोलाई अलिकति एडिट कसरी गर्ने भन्ने म तपाईँहरूलाई देखाउन गएको छु। आज म तपाईँहरूलाई कलर करेक्सनको बारेमा देखाउँछु थोरै। कलर करेक्सन गर्ने भन्नाले जस्तै अब कुनै फोटोमा रेड बढी हुन्छ, कुनै फोटोमा ब्लू बढी हुन्छ, कुनैमा येल्लो बढी हुन्छ। त्यो फोटोलाई हामी कसरी तपाईँको रेड ब्लू ग्रिनलाई अलिकति कसरी तलमाथि गर्न सक्छौँ भन्ने कुरा हामी देखाउँदैछौँ। यो रजिस्टर छैन, नो रजिस्टर लेटर, यसलाई हामी यस गर्छौँ। त्यहाँ पछाडि तपाईँको हामीलाई यहाँ केही टिप्सहरू दिन्छ, जस्तो लर्न the basics भनेर देखाउँछ। यहाँ एन्ड टिप्सहरू यहाँ तपाईँलाई देखाइरहेछ। यहाँ केही एक्सपर्टहरूले केही टिप्सहरू राखेका हुन्छन्, यो तपाईँले आफै हेर्न सक्नुहुन्छ। म यो भिडियो लामो हुने भएकोले म तपाईँहरूलाई यो अहिले देखाउँदिनँ। क्लोज गर्नुहोस्। अब फाेटाेशप त इन्स्टल गर्नुभयो, फोटोसपमा कुनै फोटोलाई इम्पोर्ट गर्नु पऱ्यो अथवा फोटोसपमा कुनै फोटोलाई ल्याउनु पऱ्यो भने कसरी ल्याउने त? अब फाइलमा जानुहोस्, ओपन गर्नुहोस्। डेस्कटपमा मेरो यहाँ हेर्छु केही फोटो छ भने म तपाईँहरूलाई देखाउँछु। सपोज मैले यो फोटोलाई ओपन गरेँ, यो मैले फोटोसपबाटै बनाएको थम्बनेल। यसलाई हामीले जस्तै मैले फोटोसपबाटै बनाएको हो। जस्तै मैले यो फोटोलाई आज तपाईँहरूलाई म धेरै केही सिकाउँदिनँ, कलर करेक्सनको बारेमा मात्रै देखाउन गइरहेको छु। जस्तै यो फोटोमा मैले हेर्नुहोस्, यो फोटोमा जुम गर्नुको लागि एकछिन यो थिच्नुहोस्, म्याग्निफाइङ टुल हो यो। यसलाई क्लिक गरेर यसो गर्नुहोस्, यति भाग मात्रै सिलेक्ट भइरहेको छ। अनि एड तपाईँको जस्तै ह्यान्ड यहाँ हेर्नुहोस्, यो थिच्नुहोस्, यसलाई यता सार्नुहोस्, एफले फुल स्क्रिन गर्छ। यो टुल्सहरू साइडमा जस्तो फोटोहरू खिचिरहेको छ यसलाई हटाउनुको लागि हामी ट्याब थिच्छौँ, ट्याब प्रेस गर्छौँ। अब फेरि एफ थिच्छौँ, फेरि एफ थिच्दाखेरि हाम्रो के हुन्छ भने फोटोको तपाईँको यो फुल स्क्रिन भ्यू हट्छ। म तपाईँहरूलाई सर्टकट अहिले धेरै सिकाउँदिनँ, सर्टकट पछि सिकाउँछु। जस्तै यहाँ हेर्नुहोस्, इमेजमा जानुहोस्, मोडमा जानुहोस्, त्यहाँबाट तपाईँले यो फोटोलाई ब्ल्याक एन्ड व्हाइट बनाउन सक्नुहुन्छ। जस्तै क्लिक गर्नुहोस्, ओके गर्नुहोस्, यो फोटो हेर्नुहोस् ब्ल्याक एन्ड व्हाइट भयो। अब यसलाई यो मैले लेफ्ट की थिचेँ माउसको, त्यहाँबाट तपाईँले जुम आउट गर्नुहोस्, फेरि जुम आउट गर्नुहोस्, यो फोटो ब्ल्याक एन्ड व्हाइट भयो। त्यस्तै फेरि अन्डु गर्दाखेरि हाम्रो के हुन्छ भने फोटोसपमा तपाईँले एउटा स्टेप मात्रै गर्दा चाहिँ कन्ट्रोल जेडले काम गर्छ, तर धेरै स्टेपहरू गर्नु भने कन्ट्रोल अल्ट अनि जेड थिच्नुपर्ने हुन्छ।
यो सेकेन्ड भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु हामी कुनै पनि फोटोलाई हामीले ब्याकग्राउन्ड चेन्ज कसरी गर्न सक्छौँ भनेर। यो हाम्रो सेकेन्ड टिप्स हो। हामीले के गर्न सक्छौँ भने जस्तै कुनै पनि फोटोलाई हामीले सिन चेन्ज गरेर युज गर्न सक्छौँ। फोटोसपमा सिन चेन्ज गरेर हामीले बनाउनु पर्ने जति पनि कामहरू छन् हामी फोटोसपबाट नै युज गर्छौँ। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने दुईटा फोटो चाहिन्छ, एउटा तपाईँलाई ब्याकग्राउन्ड चाहिन्छ अनि एउटा तपाईँलाई फोटो इमेज। ब्याकग्राउन्ड इमेजलाई हामी ड्र्याग एन्ड ड्रप गर्छौँ, त्यहाँबाट तपाईँले ओपन पनि गर्न सक्नुहुन्छ, फाइल ओपन। त्यसै गरी अर्को फोटोलाई पनि हामी ड्र्याग एन्ड ड्रप गरेर फेरि फोटोसपमै खोल्छौँ। फाेटाेशप सबैभन्दा ध्यान दिनुपर्ने कुरा के भने कुनै पनि फोटोलाई इम्पोर्ट गरिसक्नु भए पछाडि त्यसलाई डुप्लिकेट गर्नु होला, जसरी म यहाँ गरिरहेको छु। डुप्लिकेट गरे पछाडि के गर्नुपर्छ भने अर्को पनि फोटोलाई म डुप्लिकेट गर्न गइरहेको छु। राइट क्लिक गर्नुहोस्, डुप्लिकेटमा प्रेस गर्नुहोस्। डुप्लिकेट गर्दा के हुन्छ भने तपाईँको अर्को फोटो तपाईँको जस्तो छ त्यस्तो ओरिजिनलमा बसिरहन्छ, अर्को फोटो तपाईँको बिग्रिँदैन। त्यही भएर हामी डुप्लिकेट युज गर्छौँ। म टेक्स्ट टुल तपाईँलाई के देखाउन गइरहेको छु भने सबैले यो म तपाईँलाई यो सेलेक्सन टुलको लागि म आज यो म्याग्नेट सेलेक्सन टुल युज गर्न गइरहेको छु। म्याग्नेट सेलेक्सन टुलले के गर्छ भने हामीलाई सेलेक्सन गर्नुपर्ने जति पनि पार्टहरू छ त्यो आफै यसले तपाईँको सेलेक्ट गर्दै जान्छ। यसरी हेर्नुहोस्, म यहाँ गरिरहेको छु, क्लिक गर्नुहोस्। सोझै काहीँ केही क्लिक नगरिकन तपाईँले सिधा तान्दै गर्नुहोस्, तल लानुहोस्, यसरी सार्नुहोस्। म पनि सारिरहेको छु यहाँ, यसरी सार्नुहोस्। यहाँ अलिकति म त्यति पर्फेक्ट छैन अहिले, मैले तपाईँलाई ट्युटोरियलको लागि मात्रै बनाएको, त्यही भएर म डिटेल्समा त्यति जाँदिनँ। आगामी दिनहरूमा नयाँ नयाँ भिडियो ल्याउँछु, त्यतिखेर म तपाईँहरूलाई डिटेल्समा बुझाउँछु यसले कसरी काम गर्छ, कहाँ क्लिक गर्दा के हुन्छ भनेर। अहिले म तपाईँलाई एउटा सानो टिप्स मात्रै दिन गइरहेको छु। क्लिक गर्नुहोस्, सिलेक्सन भयो। त्यहाँ पछाडि तपाईँले मुभ टुलमा क्लिक गर्नुहोस्। मुभ टुलमा क्लिक गरेपछि त्यो फोटो जहाँ सिलेक्सन भयो त्यसलाई ड्र्याग एन्ड ड्रप गर्नुहोस्। तपाईँले जहाँ त्यसलाई सिन चेन्ज गर्न चाहनुहुन्छ तपाईँको ब्याकग्राउन्ड इमेजमा लानुहोस्। त्यहाँबाट तपाईँले के गर्नुपर्ने हुन्छ भने हामीले छेउमा कर्नरमा क्लिक गर्दाखेरि हेर्नुहोस् फोटोको साइज बिग्रिरहेको छ, त्यही भएर सिफ्ट थिच्नुहोस्। सिफ्ट थिचेपछि हेर्नुहोस् एक्सेप्ट रेसियोमा बस्छ यो, तपाईँको फोटो जस्तो थियो त्यस्तै बस्छ। फोटो तपाईँको तानिने खुम्चिने त्यस्तो हुँदैन। त्यो भएकोले गर्दा हामी यो सिफ्ट थिचेर मात्रै युज गर्ने गर्छौँ। र अब हेर्नुहोस् फोटो पुरै ग्रिन छ, मेरो फोटो रेड छ। ब्याकग्राउन्डसँग मिलाउनुको लागि तपाईँले केही एडजस्टमेन्टहरू गर्नुपर्ने हुन्छ। म यहाँ कन्ट्रोल भी थिच्छु। कन्ट्रोल भी थिच्दाखेरि के हुन्छ भने हाम्रो एउटा कर्भ टुल खोलिन्छ। यो कर्भमा हामीले के हेर्नुहोस्, यहाँ सेलेक्ट म ग्रिनमा जान्छु। ग्रिनमा क्लिक गरेपछि ग्रिनलाई मैले बढाएँ फोटोमा। यो मैले जस्ट ट्युटोरियल पर्पजको लागि मात्रै बनाएकोले गर्दा त्यति पर्फेक्ट बनाएको छुइनँ मैले।
त्यही भएर यसरी गर्नुहोस्। हेर्नुहोस्, यसरी तपाईँले म्याच गर्न सक्नुहुन्छ। जस्तै टेक्स्ट पनि एड गर्न सक्नुहुन्छ। यो कति टुल बारमा गएर तपाईँले यो टी लेखेको यसमा प्रेस गरेर त्यहाँबाट जस्तै मैले यहाँ लेख्छु, तपाईँको टुलमा गएर टेक्स्ट थिचेपछि मैले केही लेख्न गइरहेको छु, यहाँ लेखिसकेँ मैले। यसलाई म तपाईँको मुभ टुलमा क्लिक गरेर फेरि यसलाई ठुलो पार्छु। हेर्नुहोस्, मैले सोनु लेखेँ। यसै गरी आफ्नो फोटोलाई पनि राम्रो बनाउन सक्नुहुन्छ तपाईँहरूले। आशा गर्छु यो भिडियो हजुरहरूलाई मन पऱ्यो। मन पऱ्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। आगामी दिनहरूमा लेटेस्ट भिडियो पाउनको लागि बेल आइकनमा पनि प्रेस गरिदिनु।